स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो कस्तो रोगको उपचार गर्दै आउनुभएको छ?
हामी कहाँ अब हामीले उपचार गर्ने त मभन्दा अगाडि मेरो आमा बुवा भइसक्थ्यो, उहाँले उपचार गर्नुहुन्थ्यो।
कति वर्ष भयो हजुरले उपचार?
मैले गरेको चाहिँ अहिले मैले गरेको चाहिँ अहिले झन्डै भयो तपाईँको 17 वर्ष जति भयो मैले गरेको चाहिँ नि। योभन्दा अगाडि हामीले यो प्रविधिलाई चाहिँ लिएर आएको चाहिँ झन्डै 38 सालदेखि भन्दा झन्डै 39देखि मेरो आमाले गर्दै आउनुभयो, बाबा होइन, आमाले चाहिँ गर्दै आउनुभएको हो।
38 सालदेखि हजुरको बाबा आमाले गर्दै आउनु भएको थियो। ए
त्यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ अकुप्रेसर माथ्यमबाट हाम्रो उपचार हुन्छ र हामीले यसमा चाहिँ सँगसँगै चाहिँ हामीले सप्लिमेन्टहरू, खानेकुराहरू, घरमा खाने खानेकुराहरू अथवा हामीले औषधि नै दिनु पऱ्यो भने हामी एलोपेथी औषधि चाहिँ चलाउँदैनौँ, हामी आयुर्वेद चाहिँ चलाउँछौँ हामी, होइन। किनभने आयुर्वेदमा पहिला पनि धेरै कुराहरू छन्, हामी आयुर्वेदलाई चाहिँ नकार्दै गएको छौँ। यस्तो अब अहिलेको अवस्था भन्नुहुन्छ भनेदेखि अहिलेको अवस्था त झन् आयुर्वेदलाई नै झन् जोड्नु पर्ने अवस्था चाहिँ म चाहिँ त्यो ठान्दछु।
यो आयुर्वेद चाहिँ आफैले उत्पादन गर्नुहुन्छ अथवा अरूले बनाएको आयुर्वेदिक?
ए हामीले होइन, हामीहरू चाहिँ कस्तो हुन्छ भने हाम्रो आयुर्वेद डक्टरहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ होइन।
ए
जस्तो हामीले मैले चलाउने भनेको तपाईँको चण्डेश्वरी हेल्थ केयर भन्ने हाम्रो चाहिँ त्यहाँ उत्पादन हुन्छ त्यो औषधिहरू होइन। त्यसमा हेर्नेहरू हाम्रो विशेषज्ञहरू छन् होइन।
कतिको 100% उपचार हुन्छ अथवा भगवान भरोसा भने जस्तै डक्टरलाई भगवान मान्छन् होइन उपचार गर्नेलाई?
अब होइन त होइन, डक्टर मान्छेले डक्टरलाई भगवान् मान्ने त स्वाभाविक हो, किन अब भगवान् मान्दा मान्दा पनि कति त मान्छे मरिरहेकै हुन्छन् होइन।
हो हो
अब हाम्रो चाहिँ कस्तो छ भनेदेखि अब शिक्षित भइकन पनि हामी अलिकति अशिक्षित जस्तो पनि छौँ। अब हस्पिटलमा मान्छे मऱ्यो भनेदेखि डक्टरलाई कुट्ने, हस्पिटल तोडफोड गर्ने होइन।
हो हो पछिल्लो समयको कुरा,
पछिल्लो समय चाहिँ त्यस्तो कुराहरू देखिरहेको छ। पहिला त अब त्यस्तो कुराहरू थिएन जस्तो
पछिल्लो समय कतिपय समाचारहरूमा डाक्टरको लापरवाहीका कुराहरू, जस्तै अपरेसन गर्दा भित्रै के सामानहरू छोडेको भन्ने न्युजहरू आइरहँदा।
हजुर त्यो होइन, त्यस्तो त्यो होइन, त्यस्तो भएको छ नभएको होइन, त्यो भएको छ। त्यो कस्तो हुन्छ भनेदेखि अपरेसन थिएटर भनेको चाहिँ म त एलोपेथीको होइन, म चाहिँ अकुप्रेसर र आयुर्वेदपट्टिको भएर सब म खास गरेर चाहिँ अकुप्रेसर र नेचुरल थेरापी उसको सप्लिमेन्टको हो तपाईँको ट्रिट होइन।
हजुर, हो हो हजुर हजुर
मैले त्यो काम गर्ने भने त्यसरी काम गर्छु। अनि त्यो गर्दाखेरि हामी म न्युट्रिसनविद पनि हो होइन। न्युट्रिसनहरूबाट चाहिँ हामी औषधि मात्रै होइन, औषधिमा मात्रै किन जाने होइन।
हो हो
न्युट्रिसनहरू कति खानेकुराबाटै हामीले तपाईँको पाउँछ नि त होइन, रोग नियन्त्रण गर्छ।
हामीले रोगलाई नियन्त्रण गर्न सक्छौँ।
अब जस्तो मान्छेले अब कस्तो पद्धति बसालिदियो भनेदेखि अब यो बिचको ट्रेनमा चाहिँ नि सुगर लाग्यो भने मान्छेले हावा पिटाएर सुगरको बिरामीहरू त्यसै ओहो मलाई त सुगर लाग्यो म त मर्छु कि क्या हो जस्तो गर्ने होइन। तर त्यो सुगर लाग्यो भने डराउनै पर्दैन, किन त्यति बेलाको अज्ञानता पनि भन्नु हाम्रो एलोपेथी डक्टर साहबहरूको पनि अलिकति अज्ञानता पनि थियो भन्नु, किनभने अब सुगर लागेको बिरामीले भातै खानु हुँदैन होइन, केरै खानु हुँदैन भनेर चाहिँ है।
हो हो
तर म चाहिँ धेरै गुलियो, अब धेरै गुलियो चिज भनेको चिनीहरू त्यस्तो नखाने, चिनीहरू आलु खानुहुन्छ किन हुँदैन, तर कसरी खाने, कसरी त्यसलाई कसरी खाने भन्ने कुरा मात्रै हो।
धेरै गुलियो चिजहरू, आलुहरू खानु नहुने, कतिपय कुराहरूमा चाहिँ त्यस्तो त्यस्तो मुख पारिरहेको देखिरहेको हुन्छ।
आलु कसरी खाने त भन्ने कुरा, त्यो सुगर बिरामीले आलु खानु हुँदैन भनेर चामल कसरी खाने होइन, त्यो भात बनाउँदा कसरी खाने हो।
चामल कसरी खाने?
अब मेरो त मगा आउने पेसेन्टले सुगरको बिरामीले दिनको एउटा केरा खाएको हुनैपर्छ है।
ए
जो बिरामीले सुगरको बिरामीले त्यो केराहरू खाँदैन, जुन पेन्क्रियासले चाहिँ तपाईँ इन्सुलिन्सहरू उत्पादन गर्छ, जस्तो हामीले भन्दा म न्युट्रिसनविद भएको हुनाले त्यो इन्सुलिन्सहरू चाहिँ त्यसले उत्पादन गर्न नसकेपछि के हुन्छ त भन्दाखेरि हामीले इन्सुलिन्स दिनुपर्ने हुन्छ होइन।
तपाईँले आफैले उपचार गरेको र 100% रिजल्ट पाएका त्यस्ता कुनै
त्यस्ताहरू धेरैजना छ मैले गरेको। अब जस्तो तपाईँको सुगरको लागि त भन्नु भने हाम्रो लोकमान सिंह कार्की नै हो होइन।
जुन चाहिँ अझै पनि सम्झना लाग्यो? ए
उहाँ पहिला आयुक्त हुँदाखेरि, तपाईँ अख्तियारको आयुक्त हुँदाखेरि उहाँलाई नै सोधे हुन्छ होइन।
हजुर,
मैले उपचार गरेकोहरू थियो। अब आर्मीकाहरू धेरैजना छन्। अब उसको यो हाम्रो
विशेष गरी सुगर रोगलाई चाहिँ प्रेसर सुगर भयो।
सुगर रोगको जस्तो हाम्रो होम लावती जरसापहरू भयो, राजेन्द्र थापा जरसाप भयो होइन।
हजुर,
यिनीहरू सबै मेरो क्लाइन्टहरू, मेरो पेसेन्ट हुन् होइन।
ए कतिले मैले पनि सुन्नमा आएको थिएँ तपाईँले हुन्छ नि प्यारालाइसिस भएकाहरूलाई पनि उपचार गर्नुहुन्छ, कतिको 100% आइरहेको हुन्छ रिजल्ट?
त्यसो अब मैले भन्दाखेरि अब हजुर प्यारालाइसिसहरूलाई पनि त किन तब प्यारालाइसिसहरूलाई चाहिँ कस्तो हुन्छ नि, अब उपचार गर्दा हामी हिँड्न नसक्ने हिँड्न सक्ने बनाउँछौँ, तर टाइम चाहिँ त्यहाँ टेक्स अलि लङ टाइम लिन्छ है प्यारालाइसिस बिरामीहरूलाई।
ए
कसैलाई चाहिँ अब 1-1.5 महिना पनि हुनसक्छ होइन। कसैलाई चाहिँ तपाईँको जस्तो अहिले मैले एकजना तपाईँको भवानी मण्डलमा एकजना गरिरहेको छु, जस्तो मेडिसिनमा गर्दै हुनुहुन्थ्यो उहाँले होइन। मेडिसिनमा गर्दा गर्दै मैले पछि ऊ भएर मेरो आफ्नो रिलेटिभ पनि पर्नुहुन्छ, अब उहाँले त्यो मेडिसिनमा गर्दा हातहरू सोझै बनाउन सकेन। अब हामीसँग चाहिँ एउटा यस्तो पद्धति छ जुन जापानिज पद्धति छ हामीसँग होइन। त्यसमा चाहिँ पिन भन्ने एउटा पिन हुन्छ, हामीले अकुप्रेसर पिन, त्यो पिन चलाउँछौँ हामीले। अब जस्तो यस्तो हात भएका मान्छेहरूलाई पनि त्यो पिन यस्तो गर्दै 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 लगेपछि तपाईँको यसरी चाहिँ सिधा हुन्छ त्यो होइन।
चल्ने नि हुन्छ कि सिधा हुन्छ?
त्यो सिधा हुन्छ अनि चल्छ पनि पछि गएर होइन।
अब अहिले चाहिँ अब खुट्टाहरू त सबै हिँड्न सक्दैन।
कति तपाईँहरूसँग आएको पेसेन्टहरूमा कति पर्सेन्टमा चाहिँ त्यो प्यारालाइसिसको कुरा गरौँ होइन, पछिल्लो समय प्यारालाइसिस चाहिँ कति कति पर्सेन्ट निको भएको पाउनु भएको छ?
हजुर, तपाईँ हामीले प्यारालाइसिसहरू चाहिँ 65-70% निको बनाएको छौँ। तर कस्तो हुन्छ भने प्यारालाइसिस बिरामी हामी जस्तो चाहिँ हुँदैन, सिधै भन्छ जो मान्छे टोइलेट जान सक्दैन, भर्याङ उक्लिन सक्दैन, त्यस्तो मान्छेहरू भर्याङ समातेर उक्लिन्छ, टोइलेट जान आफै टोइलेट जान सक्ने हुन्छ होइन। अब त्यस्तो चाहिँ बनाउँछौँ हामीले होइन। अब प्यारालाइसिस चाहिँ दुई प्रकारले हुन्छ। एउटा चाहिँ कस्तो भने तपाईँको यो हाम्रो ब्रेनको एउटा नसा हुन्छ होइन, त्यो नसामा चाहिँ त्यो टच भयो भनेदेखि कसैको चाहिँ त्यो हातहरू नचल, त्यो सिधा चाहिँ हुन्छ, तर जो ग्रिपिङ पावरहरू चाहिँ नआउन सक्छ, तर हिटहरू चिसो हुने त्यस्तो हुँदैन, तातो चाहिँ सबै हिटिङहरू आउँछ होइन। त्यस्तो चाहिँ एक दुईजनाको चाहिँ भएको छ म कहाँ होइन। अब जस्तो तपाईँको एकजना हाम्रो विराटनगरको बहिनी एकजना हुनुहुन्थ्यो, तारा भन्ने, उहाँको दाइ डक्टर हो, उहाँको दाइ एलोपेथी डक्टर हो, उहाँ चाहिँ भद्रपुरमा हुनुहुन्छ होइन। मैले टिचिङ हस्पिटल जाँदाखेरि मेरो एकजना बिरामीलाई भेट्न जाँदा उहाँ पनि त्यही रुममा भेटेर के भएको नानीलाई भन्दा, खै के भएको भएको यहाँ पनि सकेन, अब उता जोरपाटी रिफर गरिदिएको छ, ठिकै छ नि त मक्का ल्याउनुहोस् न त एकचोटि भन्यो। अनि भोलिपल्ट चाहिँ मक्का लिएर आयो, त्यो ल्यायो, बोकेर लिएर आएको थियो। त्यो त म नै आफै नै छक्कै परेको थियो। कति भयो भने भाउजूहरूले दिसा पिसाब गर्नु, भाउजूले खुवाउने, भाउजूले है, तर ताराले हेरिरहेको छ विराटनगरको हो, उहाँको दाजुभाइले यो न्युज हेर्नुभयो भने उहाँले पनि भन्नुहुन्छ, मैले भनिरहनु पर्दैन। मैले यो 3 घन्टामा त्यो त म आफै नै चकित भएको हो। बोकेर ल्याए मान्छेलाई त्यो ओबिसी मेसिन भन्ने हुन्छ हाम्रो भाइको, आफ्नो चकित त्यो है, ओबिसी मेसिन भन्ने छ त्यहाँ, अब blood vibration machine, oxygen blood circulation massage भन्छ।
आफ्नो उपचार देखेर आफै चकित।
त्यो मसाज गराएर मैले अनि भित्र लिएर गएँ। त्यसमा चाहिँ हामीले एउटा जापानिज थेरापी छ, तपाईँको पिन थेरापी भन्छ, त्यो पिन थेरापी गरिदिएँ होइन।
एहे।
अनि तपाईँ त्यो थेरापी चाहिँ हामीसँग एउटा चाइनिज पद्धति छ जुन अकुप्रेसर भ्याकुम सिस्टमको चाहिँ कपिङ थेरापी भन्छौँ हामी त्यसलाई। त्यो कपिङ थेरापी नेपालमा पहिलोपटक हामीले लिएर आएको हो है।
यो ज्ञान छ नि जुन तपाईँलाई भएको, तपाईँसँग भएको ज्ञान आमाले नै दिनुभयो अथवा तपाईँले बाहिर पनि गएर शिक्षा लिनुभयो?
होइन, मैले पहिला पहिला चाहिँ आमासँगै लिएको हो। अनि हाम्रो यो पद्धतिलाई चाहिँ के भने मेरो आमा पनि सर्जिकलपट्टिको हो होइन। अनि डक्टर जापानको डक्टर केनाची किमाकिरी पनि उहाँ पनि सर्जिकल डक्टर हुनुहुन्थ्यो।
एहे।
उनीहरू दुईजनाले नेपालमा 175 जनालाई चाहिँ ट्रेनिङ गरेको थियो त्यो केनाची किमाकिरीले। त्यसमा मेरो आमाले मात्रै यो पद्धति अप्नायो, अरू कसैले पनि गरेन।
एहे।
अनि घरै पछि जाने, प्यारालाइसिस बिरामीलाई हेर्ने, अनि कसको के भएको छ भने तपाईँ माइग्रेन भएको बिरामीहरूलाई उ गराउने होइन, त्यस्तो चाहिँ गराएको हो आमाले। अनि मैले चाहिँ अब हामी
कस्तो कस्तो रोग पत्ता लाग्छ तपाईँको यो जुन देखिरहेको छ मेसिन अगाडि?
कहाँ एउटा पद्धति छ, हामी कहाँ यो अकुलाइफ भन्छौँ होइन। यो मैले जुन कुरा पढेँ अनि मैले तपाईँले भन्नु खोज्नुभएको जस्तै, जस्तो आमासँग सिकेपछि अनि मैले डक्टर केनाची किमाकिरीले चाहिँ म त्यो म प्रोजेक्टमा काम गर्थेँ।
एहे।
अनि त आमाको यो काम किन सिक्दैनस्, त लास्टमा बुढेसकालमा तँलाई त टाइम पास त हुँदैन होइन भन्दाखेरि हो ठिकै छ, म सिकेपछि तैँले म जापान लान्छस् त भनेर मैले त्यसै जिस्किएर के ला भन्यो भने ठिक छ त आमासँग सिक, म एक वर्षपछि आएपछि भन्दा ठ्याक्क मेरो प्रोजेक्ट पनि सिकिदिएको बेला उहाँ आउनुभयो। मैले यहाँ सिकिसकेको थिएँ, उहाँले मलाई चाहिँ एक्जाम गर्नुभयो। एक्जाम गरेपछि टेस्ट गरेपछि अनि ल बुझ्छु भने 6 महिना चाहिँ म जापानमा चाहिँ 6 महिना बसेर आएको हो।
एहे।
तपाईँको त्यहाँ चाहिँ कस्तो उहाँको ट्रिटमेन्ट कसरी विदाउट मेडिसिन विदाउट अपरेसन भने प्रायः जस्तो चाहिँ सबै खानपिन न्युट्रिसन सम्बन्धी। अनि उहाँले मलाई न्युट्रिसन सम्बन्धी तैँले उ गर्नुपर्छ भन्नुभयो। अनि न्युट्रिसन सम्बन्धी गरेँ, खानेकुराबाट गरेँ। अनि त्यहाँपछि मेन चाहिँ एक्सर्साइज योगा।
कति वर्ष हुनुभयो हजुर?
तपाईँ म अहिले 67 वर्ष भएँ, 67 पुगेर 68 लागेँ।
67 वर्ष हुनुभयो। कुनै रोग छ कि छैन आफैमा चाहिँ?
छैन मलाई त्यस्तो अहिले केही पनि छैन।
आफू पनि न्युट्रिसन त्यो खानाको ब्यालेन्स गर्नुहुन्छ?
खानाहरू ब्यालेन्स खाना हो। अब म धेरै जस्तो मैले आफूले सिधै भन्नुपर्दा म मुख कहिले पनि बार्दिनँ है।
एहे।
म हरेक चिज खान्छु, म जे पनि खान्छु। म तपाईँको अब मान्छेले भन्छ अल्कोहल खानु हुँदैन भन्छ होइन, तर खाने कसरी, अल्कोहलमा औषधिको ऊ हुन्छ होइन, पुरस्कार होइन, चिसोबाट बस्नुपर्छ होइन, आफ्नो भान्साको खानेकुराहरू छ।
अह। अह। चिसो खानु हुँदैन बुढेसकाल लागेपछि। अह। के भन्छ? ओह।
र तर तपाईँ पत्याउनु हुन्न होला, म अहिले 67 वर्ष पनि दिनको 10 किलोमिटर चाहिँ बिहान जगिङ गर्छु म अहिले पनि।
एहे।
मैले 29 सालदेखि गरेको, म पहिला 15 किलोमिटर गर्थेँ डेली, अहिले चाहिँ अब मेरो एजले गर्दाखेरि म 10 किलोमिटर चाहिँ डेली गर्छु।
अहिले पनि 10 किलोमिटर
खानपिन अनुसार तपाईँको ऊ पनि हुनु पऱ्यो कि तपाईँ जति तपाईँ खानुहुन्छ त्यति एक्सर्साइज पनि हुनुपर्छ। अब खाना एक्सर्साइज चाहिँ नगर्ने, खानपिन चाहिँ बेसिकली गरिदिने होइन, टन्न खाने।
टन्न खाने।
अब उता खानपिन चाहिँ नगर्ने, एक्सर्साइज चाहिँ गर्ने भन्दा त त्यो त ब्यालेन्स भएन नि तपाईँको होइन।
अह।
जिउलाई दुइटैको ब्यालेन्स हुनु पऱ्यो।
दुइटैको ब्यालेन्स गरेर लानु पर्यो।
तपाईँको हाम्रो घरमा खानेकुराहरूलाई ब्यालेन्समा बनाउनु पऱ्यो होइन। जस्तो अहिले तपाईँले कोरोनाको कुरा गर्नुभएको थियो होइन, कोरोनाबाट बच्न तपाईँको हाम्रो भान्सामा के चाहिँ हुन्छ होइन। पहिला कोरोना भन्ने रोग चाहिँ कस्तो हो भने अब अहिले यही कोरोनाले यही नै गर्छ भनेर चाहिँ मान्छे कसैले पनि तपाईँको वैज्ञानिकहरूले ठोकुवा गरेको छैन होइन।
ठोकुवा गर्न सक्दैन। हो,
यसको औषधि निस्किन्छ निस्किँदैन, यसको खोपहरू होइन,
फेरि कोरोनाको पेसेन्टमा पनि हेर्ने हो भने डिफ्रेन्ट डिफ्रेन्ट लक्षण छ, सबैमा सेम छैन।
सबैमा एउटै छैन। त्यस कारण चाहिँ कोरोनाले गर्ने के भने पहिला हामीलाई यो अब अहिले हाम्रो त तपाईँ मौसम चेन्ज हुने, दसैँ भनेको के हो भने यो मौसम चेन्ज हुने बेला हो है।
हो हो,
तपाईँको यो मौसम चेन्ज हुने बेला हामीले हरेक हाम्रो चाहिँ यो भनौँ न यो हाम्रो फेस्टिभलहरू हुन्छ नि, कुनै पनि फेस्टिभल त माया सङ्क्रान्ति भन्छौँ हामीले, त्यो बेला मौसम चेन्ज हुने बेला, मौसम चेन्ज हुने बेला है, साउने सङ्क्रान्ति भन्छौँ होइन, त्यो त मौसम चेन्ज हुने बेला हो नि त होइन।
अह, मौसम चेन्ज, हो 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 हो,
अब मका तपाईँको ट्रिटमेन्टमा स्टिम बाफहरू छ होइन, जस्तो कोरोनामा चाहिँ मका स्टिम बाफहरू चाहिँ कस्तो छ भने तपाईँको हामी जडीबुटीबाट गराउँछौँ होइन।
ए
अब जस्तो हामीहरूले चाहिँ मका स्टिम बाफ गर्न चाहिँ जस्तो पुस माघमा आउँछन्, जाडो महिना मान्छे स्टिम लिनु पऱ्यो भनेर आउँछ, म उहाँहरूलाई भन्छु तपाईँ जाडो महिना स्टिम बाफ किन गर्ने, तपाईँ गरम महिना चाहिँ नआउने, जाडो महिना गर्न आउने। अनि तपाईँ के कुरा गर्नुभएको नवीनजी, तपाईँ गरम महिना कसरी स्टिम बाफ लिन्छ? दिने नै गरम महिनामा हो स्टिम बाफ। किन भनेदेखि गरम महिनामा हामी चिसो चिजहरू बढी खान्छौँ होइन, पातलो लुगा लगाउँछौँ, झ्याल खुल्ला राखेर सुत्छौँ, राति सिराकोहरू ओढ्दैनौँ होइन, त्यसले गर्दा हाम्रो जिउमा चिसो पसेको हुन्छ।
हो हो, अह,
अनि त्यो साउनमा त्यो साउने सङ्क्रान्तिको अर्थ के त भन्दाखेरि त्यो चिसो फाल्ने हो, बुझ्नुभयो नि कि होइन।
हो हो,
असारसम्म चाहिँ त्यो गरेको चिसोहरू फाल्ने, त्यो चिसो हाम्रो जिउमा भएको हुनाले भन्छ। अब तपाईँ जाडो महिनामा के हुन्छ भने तपाईँको अब तातो न्यानो लुगा लगाउँछौँ, कोठा न्यानो बनाउँछौँ, न्यानो
न्यानो कोठा पनि न्यानो बनाउँछौँ हामी, हिँड्दाखेरि पनि न्यानो लुगा लगाउँछौँ, न्यानो चिज खान खोज्छौँ।
चिजहरू खान्छौँ होइन। त्यस कारण चाहिँ मान्छेले त्यो गर्ने सिजन अनुसार गर्ने हो। मान्छेले सिजन अनुसार खाने, सिजन अनुसारको अब जस्तो अहिले भनौँ न तपाईँ जेठ असारमा निस्केको कौलीको केही स्वाद हुन्छ त, महत्त्व छैन नि। अब यो असोज कार्तिक मङ्सिरमा निस्केको कौली खाएर हेर्नुहोस् न होइन, सागै भन्नुहोस् होइन।
काउलीको कस्तो मिठो हुन्छ। हो हो
बेमौसमी अब पहिला पहिला के थियो हामीले, अब तपाईँ नानीहरू त सानै भइहाल्यो, हाम्रो उमेरमा चाहिँ के थियो भने तपाईँको अब मङ्सिर पुसमा चाहिँ मुलाहरू निस्किन्थ्यो, त्यो मुलाको चाना बनाइन्थ्यो।
हो हो,
त्यो मुला चाना कति बेला खान्थ्यो हामी? जेठ असारमा जेठमा गर्छ खान्थ्यौँ, किन त्यो बेला गरम महिना सुरु हुन्छ। मुला भनेको तपाईँ चिसो गराउने हो होइन, भित्र सर्गुहरू गराउँछ त्यसले होइन। अब मान्छेले कर्कलोहरूको छुक्नी बनाएर राख्ने होइन, त्यसले चाहिँ तपाईँको के हुन्छ, कर्कलो जति पायो उति पाउँदैन, त्यसले लिजामेन्टहरूलाई चाहिँ बढाउने काम गर्छ।
अह,
म चाहिँ न्युट्रिसन भएको हुनाले जस्तो हामीले यस्तो घुँडाहरू चिप्लोपनहरू आउने लिजामेन्टहरू हुन्छ, त्यसलाई चाहिँ बढाउने काम गर्छ त्यसले होइन।
ए
त्यस कारण चाहिँ हामीले चाहिँ अब जस्तो अहिले तपाईँले कोरोनाको विषयमा कुरा उठाउँदा के भने कोरोना ठुलो कुरा होइन, महामारी चाहिँ भयो, तर के भने हामीले नजानेर महामारी भयो है।
अह, हाम्रै लापरवाहीले।
हाम्रो आफ्नै लापरवाही हो। अब हामी अहिले मास्क त लगाएर बसेका छौँ होइन, अहिले हामी मास्क नलगाउने होइन, सोसियल डिस्टेन्स नबस्ने।
अह, हो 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 हो, साबुन पानीले हात धुने भनेपछि होइन छिनछिनमा।
अब घरमा अब म अब अहिले तपाईँको सेनिटाइजर भन्नुहुन्छ नि है, त्यो म
अहिले पहिले पहिले यो कोरोनाभन्दा अगाडि धेरैलाई सेनिटाइजर भनेकै थाहा थिएन होला।
अब तपाईँ सेनिटाइजर कुरा गर्दा म सेनिटाइजरको चाहिँ विरोधी हो है। फेरि किन विरोधी हो भने हाम्रो जिउमा पनि तपाईँको बाहिर हाम्रो उहरू जम्सहरू हुन्छ, तपाईँको ब्याक्टेरिया भाइरसहरू हुन्छ।
एहे, हो हो,
त्यो भाइरस भने हाम्रो जिउ बाहिर आउने भाइरसले चाहिँ मार्ने काम गर्छ है, त्यसले हाम्रो त्यसलाई एक्टिभ बनाएर राख्यो भने होइन। अब तपाईँ हाम्रो हातमा त हेर्नुहोस् सबै प्वाल एकदम खुल्ला प्वालहरू हुन्छ यसमा होइन। अब यो रौँ रौँपछि खुल्ला प्वालहरू हुन्छ, त्यो प्वालहरू किन त्यो भाइरसहरू त हाम्रो त्यहाँ बसिरहेको हुन्छ है। तपाईँ त्यो सेनिटाइजर कसरी बनेको छ होइन, यहाँ अस्ति 4-5 वटा सेनिटाइजर समायो पनि होइन, यहाँ सेनिटाइजरको गुणस्तर कसले चेक गर्ने, चेक गर्नुपर्ने सरकारले त्यस्तो चिजहरू चेक गर्नु पऱ्यो।
हो हो,
त्यो सेनिटाइजर के भने हामीहरू भएको भाइरसलाई पनि मार्छ है त्यसले है। त्यस कारण चाहिँ तपाईँले के गर्नु, हात सबभन्दा बेटर साबुन पानीले हात धुने, हेर्नुहोस् है, सेनिटाइजरभन्दा बेटर त्यो हुन्छ।
सेनिटाइजरभन्दा बेस्ट चाहिँ।
अझ सकिन्छ भनेदेखि बाहिर तपाईँ गएर आएपछि घर जाने बित्तिकै तातो पानी छ भने तातो पानीले तपाईँ मजाले नुहाउनुहोस् होइन। बाहिरबाट गएको लुगाहरू बाहिर लुगाहरू बाहिर उकाल्छ। अब म यहाँ आएको छु, मेरो घरमा परिवार त छ होइन, म यता जाने बित्तिकै म बेलुका यता जाने जहिले स्टिम बाफ गरेर जान्छु म है, स्टिम बाफ गरेर जान्छु।
हो हो, एहे,
अनि बाहिर घर पछि लुगाहरू सबै खोल्छु र अनि अर्को लुगाहरू यहीँबाट यो लुगाहरू त यहीँ खोलेर जान्छु म, अर्को लुगाहरू त्यही स्टिम बाफै राखेर त्यो लुगा लगाएर जान्छु। त्यही बाटोमा त फेरि लाग्नु सक्छ होइन, आफ्नो आफ्नो भेहिकल छ भने त ठिकै छ, पब्लिक भेहिकल चढ्यो भने त त्यहाँ टच त भइन्छ मान्छेसँग होइन।
हो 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 हो,
अनि एउटा कुरा के हो भनेदेखि हामीले अहिले कुरा गर्दाखेरि यो जुन कोरोनालाई हामीले आफैले फैलाउँछौँ भन्ने कुरा नि, यसमा सरकारको पनि ठुलो हात छ है कोरोना फैलाउनेमा।
एहे,
किन हात छ भनेदेखि तपाईँको मोटरसाइकल त छ, जोड र बिजोड लागु गरेको छ।
हो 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 हो,
आज तपाईँको जोडको पालो, भोलि बिजोडको पालो हो होइन।
अह
तपाईँको मोटरसाइकल जोड आज तपाईँ चढ्नु, भोलि तपाईँ जानु पनि के गर्नुहुन्छ? तपाईँ पब्लिक ट्रान्सपोर्टेसन चढ्नु पऱ्यो कि परेन?
अह, अथवा साथीलाई हेल्प लिनु पर्यो,
त्यसको जिम्मा सरकारले दिने कि? साथीलाई हेल्प दिनु पऱ्यो, हुनेले त हेल्प लिएर, नहुनेले त तपाईँको गाह्रो छ नि त, अफिस आउनै पऱ्यो, जागिर खानै पऱ्यो होइन।
गाह्रो छ। हो हो
उनीहरू सरकारी तलब खाने उनीहरू जनताले तिरेको ट्याक्स पैसा खान्छन् हेर्नुहोस् है।
अह
सरकारको मैले आलोचना यसरी गर्छु किनभने यो कोरोनाको विरुद्ध गरेको है मैले यो आलोचना।
अह
तपाईँको सरकारले हामीले ट्याक्स तिर्छौँ, उनीहरू तलब खान्छन्, उनीहरूलाई केही भएन अफिस नगए भने 2 हप्ता छुट्टी पाउँछ, उनीहरूको तलब पाक्छ, अरूको पाक्छ पाक्दैन, पब्लिकको त एक दिन गएन भने कट्छ होइन।
हो हो हो, पाक्दैन, एक दिन गएन भने पनि कट्छ। हो हो।
भन्दाखेरि यो जोड बिजोड प्रणाली चाहिँ तपाईँकै माध्यमबाट चाहिँ तपाईँको उसबाट चाहिँ जोड बिजोड प्रणाली चाहिँ हटाउने कोसिस गर्नु होला। तपाईँहरूको पनि ठुलो हात, मिडियाको ठुलो हात हुन्छ, यो गर्नु चाहिँ एकदम राम्रो हुन्छ होइन। त्यसो भयो भनेदेखि तपाईँको 20% त सेफ भयो नि त मान्छे होइन।
केही समय अगाडि म पनि कोरोनाको पोजिटिभ पेसेन्ट थिएँ होइन, मैले तपाईँसँग फोनमा पनि कुरा गरेको थिएँ।
सुनेको थिएँ मैले त कुरा गर्नु।
त्यो टाइममा म आउन पनि पाइनँ पोजिटिभ हुँदाहुँदै होइन, नभए स्टिम बाफ लिएर पनि हुन्छ भन्नुभएको थियो, तर मेरो कारणले रिस्क हुन्छ भनेर म आउन सकिनँ। यो पद्धतिबाट के कस्तो कस्तो रोगहरू चाहिँ?
अब यो पद्धतिबाट चाहिँ के गर्छ भने हामीले यो अकुलाइफ मेसिन भनेको चाहिँ यो मेसिनमा यो सानो मेसिन छ, तपाईँ यो चाहिँ चाइनाको टेन्स कम्पनीले बनाएको हो।
हजुर। एहे।
यसले चाहिँ तपाईँको के हुन्छ, तपाईँको हरेक हाम्रो यो शरीरमा चाहिँ यो हरेक पोइन्टहरू, बिन्दुहरू, पोइन्टहरू हुन्छन् होइन।
एहे हजुर।
यो पोइन्टहरू यस्तो पोइन्टहरू हुन्छ अनि यस्तो पोइन्टहरू हुन्छ होइन। यो पोइन्टहरू भयो होइन।
एहे।
यो पोइन्टहरू चाहिँ हामीले पढ्दाखेरि चाहिँ यो पढ्नुपर्छ है। यो मैले जुन पढेँ होइन, जुन जापानबाट जुन मैले यो पढेँ अकुलाइफ यो तपाईँको पोइन्टहरूले कुन अर्गान चाहिँ के हुन्छ भने पहिला मैले चाहिँ जापानिज पिनबाट गर्थेँ र मैले मात्रै थाहा पाउँथेँ, पेसेन्टले थाहा हुँदैन थियो। अब अहिले चाहिँ यसले यो मेसिन चाहिँ मलाई चाहिँ टेन्सले बनाएको मेसिन यो चाहिँ मलाई काम लाग्यो है। यसले चाहिँ तपाईँको डिटेक्ट गर्छ होइन, तपाईँको कुन कुन अर्गान चाहिँ के भएको छ भनेर।
एहे।
जस्तो अब हामी बिरामी भएपछि हस्पिटल जाँदैन हो, बिरामी नभए त जाँदैनौँ नि है।
हो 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 हो।
अनि पहिले यो रोग लागेको छ भन्न त सक्दैन। यो मेसिनले चाहिँ के देखाउँछ, तपाईँलाई अब सुगर लाग्न लाग्छ कि छैन।
सक्दैन।
हामी कि हस्पिटल गएपछि सुगर छ भने छ, छैन भने छैन, सिद्धो होइन त होइन।
हो हो।
बस सिद्धो, तपाईँलाई सुगर छैन भन्यो, रिपोर्ट नआएपछि उहाँ डक्टरहरूले पनि छैन भन्यो, मैले पनि त्यही भन्यो।
छैन। छैन भनिदिन्छ। हो।
अब त्यो भएपछि के हुन्छ भनेदेखि अनि तपाईँ यसले चाहिँ के गर्छ, तपाईँलाई अब पछि गएर सुगर लाग्छ कि लाग्दैन भनेर यसले देखाइदिन्छ तपाईँलाई, लाग्ने नलाग्ने पनि भन्छ है यसले है।
एहे।
यो चाहिँ नि स्पेसलिस्टहरूले मात्रै गर्न सक्छ यो काम चाहिँ नि। तपाईँको यो चाहिँ 5000 वर्ष पुरानो पद्धति हो। जस्तो पहिला पहिला मान्छेहरूले पहिला ऋषिमुनिहरूले तपाईँको नारी छामेर होइन,
एहे। नारी छामेर, अझै पनि गाउँघरमा नारी छामेर सन्चो बिसन्चो थाहा पाउँछ।
अहिले तपाईँ आयुर्वेदमा तपाईँ नरदेवी जानुहोस्, तपाईँ नाडी विद्या भन्छ त्यहाँ होइन। नाडी विद्याबाट तपाईँ धेरै रोगहरू कविराजहरूले गर्छन्, अहिले पनि गर्छन् होइन।
हो हो।
जस्तो आयुर्वेदमा चाहिँ जस्तो हाम्रो डक्टर शेषराज चाहिँ यहाँ चाहिँ नि अब भीष्म पितामह भनेर चिनिन्छ, उहाँ पहिला नरदेवी हस्पिटलको डाइरेक्टर पनि हुनुहुन्थ्यो उसो होइन।
हो हो।
आयुर्वेदमा चाहिँ हामीको आयुर्वेद छ नि, तपाईँ आयुर्वेदबाट हामीले उपचार गर्न सक्छौँ नि। अब हामीलाई त के भने अब जे कुरा गरे पनि अब हामीलाई बच्चादेखि नै अब जस्तो हाम्रो पाला
जस्तै अब अघि मैले पनि भनेको थिएँ हजुरलाई चेक गर्छौँ भनेर हामीले होइन, कसरी चाहिँ कसरी चाहिँ थाहा पाउने रहेछ हामीले थोरै पनि।
ठिक छ। अब म तपाईँलाई एउटा चेक गरेर देखाइदिन्छु, तपाईँलाई के थाहा हुन्छ है। तपाईँले मलाई तपाईँलाई के भएको थियो भन्ने कुरा केही पनि भन्नु पर्दैन। अघि एकजना मैले चेक गर्दा तपाईँले अझ हेर्नु भएको थियो होला है उहाँले होइन, बाहिरबाट हेर्नुभयो।
हजुर। हजुर, मैले बाहिरबाट अलिकति एकछिन हेरेको थिएँ।
उहाँले चाहिँ उहाँ छक्कै पर्नुभयो, अहिले उहाँ उपचारमा हुनुहुन्छ है।
हजुर।
अनि तपाईँको नसा तपाईँको चिया तपाईँ दाहिने खुट्टा चाहिँ छोटो भएर हिँड्नु हुँदो रहेछ नि भन्दै उहाँ छक्क पर्नुभयो कि है।
अह।
अनि तपाईँ माथि दाँत किरालाई फुकाल्नु भएको हो भन्दा पनि छक्क पर्नु, त्यो म उहाँले मलाई भनेको त होइन होइन।
एहे। एहे।
त्यस्तो कुरा चाहिँ अब टाउको, अब जस्तो टाउको दुख्यो होइन, अब टाउको दुखेपछि के भने अब हामी डक्टरको जाने बित्तिकै कहाँ जाने भन्दा टाउको दुखेपछि नसाको डक्टरकोमा जान्छ।
हो हो।
अरू डक्टर पनि भगवान् त होइन नि, म नि भगवान् होइन, नसाको अथवा उसको टाउको दुखेपछि हामी त्यो जान्छ।
आँखाको डाक्टर अथवा नसाको डाक्टर।
अब नसाको डक्टरको जाने बित्तिकै के भन्छ, एउटा एमआरआई गरेर आऊ भनिदिन्छ, 12-14 हजार रुपियाँ खर्च भयो त्यहाँ है।
अह।
हामी कहाँ चाहिँ के हुन्छ, तपाईँको आँखाको छ भने तपाईँ त्यो आँखा के कारणले चाहिँ तपाईँलाई दुख्यो, टाउको के कारणले दुख्यो त, आँखाको कारणले दुख्यो कि अथवा दाँतको तपाईँको जराको कारणले टाउको दुख्यो कि अथवा तपाईँको ढाडको कारणले दुख्यो कि अथवा तपाईँले पानी कम खानु भएर तपाईँलाई ढाड दुख्यो कि है। म चाहिँ प्रायः जसो चाहिँ मान्छेलाई चाहिँ पानीले बढी ट्रिटमेन्ट गर्छु, किनभने पानीमा जति ऊ छ नि त हामी शक्ति छ होइन।
शक्ति।
मान्छे पानी खानै जान्दैनन् कि, हामी त भन्ने हो भने पानी खानै जान्दैनौँ है। तिर्खा लाग्यो खटखट खाने, तिर्खा लागेन खाँदैन। दिनमा एटलिस्ट तपाईँले हामीले अब बानी नहुनेहरूले चाहिँ बिस्तारै बढाउँदै लानु होला। बानी हुनेहरूले चाहिँ तपाईँको 4 लिटर पानी, तपाईँ 1 लिटर पानी खानलाई कमसेकम 1.5 घन्टा लगाउनुपर्छ।
एहे।
तपाईँले 2 लिटर पानी खाँदा
हामी खाइदियौँ भने प्यास लाग्यो भने 1 लिटर एकैचोटिमा पनि खाइदिन्छौँ।
तपाईँ त्यो भने के हुन्छ भने सिस्टम त हाम्रो यही त हो नि होइन, बस्ने त्यहीँभित्र हो होइन।
हो हो।
अब तपाईँले एक लोटा पानी लगाएर गमलामा हालिदिनु भने के हुन्छ, त्यो सातो तलबाट पुवाल हुन्छ, गमला पुवाल हुन्छ, त्यहाँबाट निस्केर जान्छ होइन र होइन।
हो हो। अह। अह।
त्यही एक लोटा पानी बिस्तारै हालिदिनुहोस् त, मजाले लिन्छ। ओस्मोसिस प्रोसेसबाट तपाईँको त्यो प्लान्टले माथिसम्म पनि तानेर लिन्छ। एकैचोटि हाल्दा त उसले माथिसम्म त्यो तान्न सकेको हुँदैन नि। त्यसको हामीले जहिले पनि गमलामा पानी हाल्दा, फुलबारीमा पानी हाल्दा छर्केर हाल्ने बानी गर्नुपर्छ है।
एहे हजुर। अह।
हाम्रो शरीर पनि त्यस्तो, हामीले पानी बिस्तारै दियौँ भनेदेखि हाम्रो जिउमा भएका टक्सिनहरू, तपाईँ हामीले खाएको खानेकुराहरू, अब अहिले चाहिँ हरेक खानेकुराहरूमा तपाईँ केमिकलयुक्त खानेकुराहरू छ होइन।
हो हो।
त्यो केमिकलयुक्त खानेकुरा हाम्रो सेल्सहरूमा चाहिँ गएर उत्पादनै हुँदै हुँदैन, बिगारिसक्यो होइन।
केमिकल नहाली उत्पादनै गर्दैनन् अचेलभरि आयुर्वेद पनि।
त्यसमा हाम्रो त्यो सेल्सहरू चाहिँ त्यो गर्ने त्यो गर्नाले के भने तपाईँले पानी बिस्तारै खाएर अब तपाईँले पसिना निकाल्ने काम गर्ने, तपाईँ जिउको टक्सिन त निस्केर गयो नि त होइन।
हो हो।
हामी टक्सिनले गर्दा हाम्रो शरीरमा टक्सिन जमेपछि बिरामी हुने हो होइन। त्यो बिरामीले कसरी गर्दा भने पानीबाट नै हामी उपचार गर्न सक्छौँ। मान्छेले पानीबाट धेरैवटा उपचार हुन्छ। जस्तो अब भनौँ तपाईँको किडनीमा पत्थरी छ मानौँ होइन, तपाईँको 4-6 एमएमको पत्थरी छ। अब डक्टरहरूले के भन्छ भने ए 6 एमएमको रहेछ, 6-7 लिटर पानी खानुहोस् जान्छ भन्छ नि होइन। तर 6-7 लिटर पानी खाएर त्यो किडनीको पत्थरी जाने भए त भोटेकोसी सुनकोसी त्रिशुलीमा ढुङ्गा जति एउटै नहुनु पर्ने, सबै पानी बालै बालो आउनु पर्ने नि होइन। तर त्यसरी जाने तपाईँले त्यो पानीले पानी खानु भनेको ठिक हो होइन। त्यो पानीलाई बिस्तारै खानुभयो भने तपाईँको शरीरमा बस्छ, त्यो शरीरमा भएको टक्सिनहरू एसिडहरू त्यो पिसाबको थैलीमा आउँछ, त्यो माथि मूत्रनलीमा आउँछ, मूत्रनलीमा भएको के त्यो पत्थरी चाहिँ बिस्तारै गालेर लाने हो है। त्यसरी पनि जाने हो। तर पानीबाट चाहिँ त्यसरी ट्रिटमेन्ट गर्न सकिन्छ है। अब तपाईँलाई एउटा म के गरिदिन्छु भने तपाईँको यो प्रविधिबाट म एउटा चेक गरिदिन्छु है।